These are my sari guys. अब यो साडी चाहिँ मलाई बिहेमा परेको, मेरो बिहेमा पनि यस्तो साडी दिँदो रहेछ हो। यो साडीको नाम के थियो हौ त्यो टाइममा? मलाई चाहिँ त्यो टाइममा एकदम मन परेको थियो यो बाउला, तर अहिले मन पर्दैन। घुम्टान यसकै तल तल सिन्दुर हाल्नु भएको छ मेरो बुढाले मलाई। हेलो नमस्ते एन्ड गोर लाग्छ सबैके, welcome and welcome back to my channel Laxdeep vlog guys. फेरि पनि स्वागत छ साथीहरू मेरो न्यू डे न्यू भ्लगमा। म चाहिँ एकदम सन्चै छु अनि हजुरहरू पनि सन्चै हुनुहुन्छ भनेर आशाको साथमा भ्लग स्टार्ट गर्दैछु। अनि साथीहरू मेरो सबै लुगाहरू छताछुल्ल भएको छ एकदम, दराजमा त्यो मधुमक्खी लागेर सबै कपडाहरू मैले सबै निकालिदिएको छु नि त। अनि सो सबै लुगाहरू मेरो साडीहरू भनौँ न, अनि त्यो निकाल्दा चाहिँ मेरो दिमागमा आइडिया आयो कि, अनि मलाई चाहिँ कमेन्ट गर्नुभएको थियो अस्ति नै एकजनाले कि तपाईँको साडीहरू चाहिँ एकदम राम्रो, तपाईँको साडीको कलेक्सन चाहिँ एकदम राम्रो लाग्छ, राम्रो राम्रो साडी छ भनेर भन्नुभयो। सो why not म साडीकै बारेमा भ्लग बनाऊँ भनेर मलाई चाहिँ हल्का मन लाग्यो कि। सो आज चाहिँ म तपाईँहरूलाई आफ्नो साडीको कलेक्सन देखाउँछु पहिलाको, अहिले त किनेकै छुइनँ। अहिले साडी जुन जुन चाहिँ किनेको छु त्यो चाहिँ उतै छ, माइतमै छ, अहिलेको किनेको रिसेन्टली। पहिलाको नानी हुनुभन्दा अगाडि नै मैले धेरै साडीहरू किनेको छु नि त, त्यो साडीहरू चाहिँ तपाईँहरूलाई देखाउँछु किनभने यत्तिकै बट्टामा फ्यालेको छ। अब चाहिँ म बोरामा हाल्छु पट्याएर, अनि पट्याउँदै तपाईँहरूलाई देखाउँदै गर्छु है त मेरो साडीहरू। साथीहरू यहाँ मेरो दराज बिग्रेको छ, तलको पुरै खाइदिएको छ, बाप्रे एउटा मिस्त्री भेटेको छैन हौ काठको। सबजना बिजी बिजी बिजी, कसैको फोनै लागेको छैन, कसैले फोनै उठाउँदैन, कोही चाहिँ बिरामी, कोही के। काठको मिस्त्रीको पनि यस्तो अभाव, बाप्रे। झन् सोचिरहेको छु वैशाखभन्दा अगाडि नै सब थोक म क्लियर गरेर एकदम रुममा सब थोक आफ्नो सामान छिराएर छिटिक्क बनाउँछु। झन् सोचे जस्तो हुँदै हुँदैन यार, कति मिस्त्रीलाई भनिसकेँ कसैले टेर्दैन त के भएको। बिहेको सिजन चलिरहेछ नि त, त्यो कारणले अब वैशाखमा अब जो जसको बिहे फिक्स भइसकेको छ तिनीहरूले त अर्डर दिइहाल्छ नि त चैतमा। अब जो जसको अचानक होइन इमर्जेन्सीमा बिहे फिक्स भयो भने त वैशाखमै दिन्छ नि, तर अब जसलाई थाहा छ वैशाखमा बिहे हुँदैछ यो घरमा भनेर अगाडि नै दिन्छ नि त अर्डर, मजाले बनाइदियोस् भनेर। त त्यो कारणले चाहिँ सब काठको कार्पेन्टरहरू बिजी हुनुहुन्छ। मेरो दराज चाहिँ कसले बनाइदिन्छ थाहा छैन यार। ल अब चाहिँ म साडी पट्याउँछु, उता बट्टामा एक बट्टा राखेको छु, म लिएर आउँछु यो घर। यसरी राखेको छु हेर्नु न बट्टामा, अब ठाउँ नभएर के गर्नु त, एकदम भिखारीको दशा भएको छ यार साडीहरूको। So these are my sari guys. अब क्यामेरा स्ट्यान्ड छैन, सो हल्का उता राखिदिएको छु नि त। अब म सुरुदेखि देखाउँछु ल। अरू साडी त धेरै कतिवटा साडी उतै छ। सबभन्दा सुरुमा यो कसरी देखाउनु, फुल यसरी फैलाएर कसरी देखाउनु तपाईँहरूलाई मेरो साडीहरू, मेरो साडीको कलेक्सनहरू। यो चाहिँ मैले किनेको होइन, यो साडी चाहिँ मलाई माइजूले दिनुभएको, मेरो सानो माइजूले, मतलब मेरो बुढाको माइजूले, मेरो पनि माइजू। हाम्रोतिर चाहिँ यस्तो यस्तो खालको चलन छ हाम्रो मोरङ एरिया यता मोरङियाहरूको। यदि बिहे गरेर सुरुमा हामी कसैको घरमा पाहुना गयौँ भने, जस्तै मेरो बिहे भयो, अब म कसै आफन्तकोमा पाहुना गयौँ भने उहाँहरूले चाहिँ घर फर्किँदा चाहिँ हामीलाई साडी दिन्छ, कन्यालाई आफ्नो बुहारीलाई साडी दिनुपर्छ क्या। सो म चाहिँ फर्स्ट टाइम गएको थिएँ माइजूको घर बिहे भएर, अनि उहाँले चाहिँ मलाई यो साडी दिनुभयो सानो माइजूले। ठुलो माइजूले चाहिँ सुतीको साडी दिनुभयो, त्यो चाहिँ मैले घर बस्दा लगाएर च्यातिसकेँ कि के गरेँ होइन। नानी जन्मिँदा चाहिँ नानीको त्यो गुसो सफा गर्न चाहिँ मैले त्यसमा युज गरेँ। यो त अब कसरी यो सुतीको होइन, यो चाहिँ राखेको छु यति नै, यसरी नै यही हो, यसरी देखाएँ ल। फर्स्ट साडी यो चाहिँ गिफ्ट हो मेरो। अनि यो चाहिँ हो मेरो मम्मीले दिनुभएको मलाई यो साडी, पिछरावाला साडी हो यो। यो त यस्तै छ नि। के यो पनि मेरो मम्मीले नै दिनुभएको, मलाई दिनुभएको होइन, मतलब मेरो मम्मीलाई चाहिँ खोइ कसले दिनुभएको थियो कि यो साडी, अनि मेरो मम्मीलाई चाहिँ राम्रो लागेन। अब म त्यो टाइममा चाहिँ मतलब साडी ड्रेस मिलो भने म जस्तो कलर पनि लगाइदिन्थेँ क्या। अब भर्खर भर्खर बिहे भएको थियो होइन, सिन्दुर यहाँसम्म लगाउँथेँ, जे पनि राम्रै देखिन्थ्यो। सो यो कलर, यसको चाहिँ सेट पनि छ, ब्लाउज पनि छ, बेल्ट पनि छ यसको चाहिँ यो साडी। अनि अरूले दिएको दिएको साडी। अनि यो साडी चाहिँ नेटवाला हो, पिङ्क कलर हो यो साडी चाहिँ। यो नेटवाला पहिला ओभर चलेको थियो नि होइन, कस्तो चलेको थियो यो साडी एक टाइममा। यो साडी चाहिँ मलाई मेरो फुपूले दिनुभएको, मेरो फुपूले सानो मेरो अमित भाइ अस्ति घर अस्तिको भ्लगमा चाहिँ मैले देखाएको छु, किनभने मैले लबा भुटेँ नि त, अब लबा भुट्ने बेलामा त साडी दिन्छ नि त। सो यो साडी दियो मलाई। यसको चाहिँ मैले केही पनि सिलाएको छुइनँ, ब्लाउज स्लाउज सब यसमै छ, यो लगाएको पनि छुइनँ, यत्तिकै कोरै छ, लगाएकै छुइनँ एकचोटि पनि। यसको पनि सेट लिनुपर्छ, ब्लाउज स्लाउज सिलाएर पेटीकोटहरू लिन्छु अनि लगाउँछु यो साडी पनि। सो यो साडी पनि गिफ्टै भयो, लबा भुज्दा यो दिनुभएको मेरो फुपूले, सानो छोराको लबा भुज्दा, फुपूको सानो छोराको लबा भुज्दा, यानि कि मेरो भाइको लबा भुज्दा यो दिनुभयो। अनि यो साडी पनि मेरो मम्मीकै हो, यो चाहिँ उहाँले दिनुभएको होइन, मैले आफै लिएको यो साडी। मलाई चाहिँ एकदम यसको कलर चाहिँ एकदम राम्रो लाग्यो नि त। सो यो साडी चाहिँ म जुन पनि ब्लाउजमा लगाउँछु, ब्ल्याक ब्लाउजमा लगाउँछु, व्हाइट ब्लाउजमा जस्तोमा पनि लगाउँथेँ पहिला, अहिले त लगाउँदिनँ, पहिला लगाउँथेँ। साडी एकदम हेभी वर्क गरेको छ क्या, पुरा यो स्टोनहरू छ, एकदम हेभी, लगाउन पनि एकदम हेभी लाग्छ मलाई। ल म कल आयो है मेरो मोबाइलमा, हल्का पुस गर्छु। ओके, यो साडी भयो। अब चाहिँ अरूले दिएको साडी सबै गयो। ए यहाँ अझै छ एउटा। यो साडी चाहिँ मलाई बिहेमा परेको, मेरो बिहेमा पनि यस्तो साडी दिँदो रहेछ हो, कस्तो मन पर्यो मलाई यसको कलर अनि बुट्टा पनि। यो साडी पनि म ब्ल्याक ब्लाउजमा, मतलब यसको चाहिँ सेट छैन, यसको साडी मात्रै छ, यसमा सेट चाहिँ थिएन, त्यही भएर म चाहिँ जुन पाए तुन ब्लाउजमा लगाउँछु। यसको पनि वर्क एकदम राम्रो छ, हेर्नु न कस्तो मन परेको मलाई यो साडी। पहिला लगाउँथेँ हो, अहिले त केही लगाउँदिनँ म, साडी नै लगाउन छोडिदिएको छु अहिले त। साडी कस्तो लाग्यो? यो साडी पनि राम्रै छ। ओके, खालि मान्छेले नै दिएको साडीहरू छ हौ मसँग। अनि यो चाहिँ मेरो मम्मीले दिनुभएको मलाई यो ब्ल्याक साडी, ब्ल्याक कलर चाहिँ अब राम्रै देखिन्छ यो साडी त। अहिले त बा जसको जिउमा पनि यो साडी होइन, पहिला चाहिँ त्यति लगाउँदैन थियो, त्यही टाइममा मलाई दिनुभएको मेरो मम्मीले ब्ल्याक कलर। अनि यो चाहिँ मैले किनेको है, यहाँ हेर्नु न, यो साडीको नाम के थियो हौ त्यो टाइममा, के त थियो, मैले यो 1500 किनेको यो साडी। यसको चाहिँ बेल्ट पनि, बेल्ट अनि ब्लाउज पनि छ, कता छ, ए यहाँ छ। यसको चाहिँ सेट, यो हो सेट यसको, blouse belt with sari. Colour कुन त नाम थियो यो साडीको, कुनले नाम थियो रे, मैले यो साडी पनि लिएको एकदम चलेको थियो, पुरा भाइरल थियो यो साडी त्यो टाइममा मैले लिएको। अनि अघि देखाएँ मैले अघि, त्यसको ब्लाउज चाहिँ यहाँ छ। अघिको साडी कता गयो रे, कता गयो, कता गयो, यहाँ यो साडीको ब्लाउज चाहिँ, यसमा पनि बेल्ट छ, बेल्ट चाहिँ अब कता लुकेको होला। अब यो साडी पनि मैले किनेको। यसको चाहिँ साइड साइडमा सिल्भर टाइपको त्यो छ बुट्टा, अनि टल्किने खालको यो साइनिङ दिन्छ राति, दिउँसो पनि साइन गर्छ यो साडी। यसको पनि छ सेट ब्लाउज, पेटीकोट त यो भयो वाइन कलर, यसको पनि छ ब्लाउज, पछि भेटाउँछु। ए यहाँ यसको ब्लाउज चाहिँ यो मैले फाल्टै सिलाएको, यसमा पनि थिएन नि त ब्लाउजको लागि कपडा, सो मैले यो पनि फाल्टै सिलाएको छु। खिचडी कपडाको सिलाएको छु, यसलाई खिचडी भन्छ नि, खिचडी चोलिया।
हो। यसको त बा डिजाइन हेर्नु न, खतरनाक सिलाएको छु मैले। पछाडि यस्तो छ, अगाडि चाहिँ यो के भन्छ यो पेटीवाला छ अगाडि, मस्त डिजाइन मस्त छ यसको हो यो। अनि यो डिजे साडी, यो साडी पनि कस्तो चलेको थियो एक टाइममा डिजे भनेर। सो मैले यो साडी पनि लिएको, देखाउँछु तपाईँहरूलाई। साइड साइडमा मात्र, कसैले त पुरै यो पुरै लिएको भए एकदम महँगो पर्थ्यो क्या। सो मैले चाहिँ साइड साइडमा मात्र लिएको छु, यता चाहिँ नेट लिएको छु। पुरै ह्याप्पी पनि हुन्छ प्लस पैसा पनि धेरै। सो मैले चाहिँ साइड साइडवाला मात्रै लिएको छु। यसको पनि छ, ब्लाउज छ, पेटीकोट पनि छ,
पानीमा कतिखेर गएछ
अनि यता बेल्ट पनि छ। यसको ब्लाउज चाहिँ ए यहाँ छ,
कसले पठाएको गाडी कसले चलाइदियो? अनि के भनिस् त? धामी बस्ने त घरनिर भनेर पठाएको।
ब्लाउज पनि हेर्नु न मस्त छ नि डिजाइन। अनि बाउलाको चाहिँ यस्तो छ।
खारो छ।
कल आउँदैछ मेरो मोबाइल।
रिजर्भ कसले?
ह्यान्डमा चाहिँ यस्तो वर्क गरेको छ। मन पर्यो तपाईँहरूलाई मेरो साडी कि मन परेन? त्यो मेरो त्यो छ नि, जुन टाइममा म भ्लग बनाउँछु नि त्यो टाइममा मेरो मोबाइलमा कल त अनिवार्य आउँछ आउँछ, रिस उठाउँछ हौ, मुडै अफ गरिदिन्छ। यो साडी ल मलाई चाहिँ त्यो टाइममा एकदम मन परेको थियो यो बाउला, तर अहिले मन पर्दैन। यसरी भुक्क फुलेको हुन्छ नि त। आजकल त यस्तो बाउला अब हरायो यसको चल्ती। अस्ति अस्ति त्यो पुरा थियो यो भुक्क परेको बाउला, अब त हरायो। त्यो टाइममा चाहिँ लगाउँथेँ। यसको चाहिँ फेरि बटुवा पनि छ, उता छ दराजमा बटुवा।
गर्मी कति छ त?
यसकै बनाइदिनु भयो यही कपडाको पुरा। यो के भन्छ जेल्ला सेल्ला लिएर कपडा सपडा एउटै ठाउँमा त्यो सब थोक मिलाएर 4000 कति परेको थियो सब थोक गरेर, जेला सेला सब, यो बेल्ट बटुवा ब्लाउज साडी पेटीकोट सब थोक दियो 4000मा।
त्यहाँ अलि हाइट छ नि, यहाँ तल त्यहाँ खुर्कीले लगेको। लगेको खुर्की कुन
ल है,
खुर्की नि त्यो झोलामा, यता झोलामा
अब के देखाऊँ, आफ्नो बिहेको साडी देखाउँछु ल, मेरो बिहेको साडी।
फुट्छ खुर्की त्यो
ए बनारसी पहिला खालि यही दिन्थ्यो, तर अब पनि अहिले पनि दिन्छन्, तर प्राय अहिले बेहुली सेटवाला पुरा घुम्टन सुम्टन सबै हुन्छ त्यो सिफनको कपडाको, अहिले त्यो दिन थालेको छन् होइन।
फट फट निकाल्ने
तर हाम्रो जमानामा चाहिँ खालि यो दिन्थ्यो, यो हरहरिया साडी एकदम के भन्छ नटुवा जस्तो त्यो साडी दिन्थ्यो हाम्रो। ए यसको साडी त छैन रे, यहाँ हेर्नु फेरि आयो कल, ल हेर्नु त, कसम से दिमागै खराब गरिदिएको छ हौ मलाई। यही टाइममा कति कल आइसक्यो, अरू टाइममा त गर्दैन। मतलब अघि नै मैले सबैलाई ट्राई गरेको थिएँ नि त, काठ मिस्त्रीलाई पनि, उता जसले चिन्नुहुन्छ काठ मिस्त्रीलाई उहाँलाई पनि कल गरेको थिएँ, मम्मीलाई पनि गरेको थिएँ, अनि साथीलाई पनि गरेको थिएँ, कसैले उठाएन त्यो टाइममा। अहिले चाहिँ धमाधम सबजना कल गर्दैछ, उठाउँदिनँ म पनि जा। यसको साडी चाहिँ मेरो माइतमै छ साथीहरू, किनभने मैले जितियामा लगाएको थिएँ नि त, जितियामा चाहिँ आफ्नो बिहेको साडी लगाउनुपर्छ, त्यहाँदेखि त्यहीँ छ, कामै लाग्दैन त्यो साडी होइन, जस्ताको त्यस्तै त्यहीँ होला। तर यही हो, साडी पनि सेम यस्तै छ, बनारसी।
नयाँ रोलरले रङ भित्रै नछिराउने के
यसको साडी चाहिँ उहाँ छ, यो ब्लाउज चाहिँ यो हो। अनि मेरो घरदेखको साडी देखाउँछु ल।
पक्का पक्का एक्लै एक्लै भयो अरे मजाले।
हाम्रो सप्तरीयामा चाहिँ घरदेख हुन्छ नि त सुरुमा बिहेभन्दा अगाडि। सो घरदेखमा मलाई कुन साडी दिनुभएको छ मेरो बुढाले, म देखाउँछु तपाईँहरूलाई। ए घरदेखमा चाहिँ येल्लो कलर, घिउ कलर यस्तै दिनुपर्छ, मतलब येल्लो येल्लो टाइपको येल्लोइस होस्, रेड सेड चाहिँ दिनु हुँदैन घरदेखमा। सो मलाई चाहिँ येल्लो कलर दिनुभयो मेरो बुढाले, नेटवाला। अघि पिङ्क पनि यस्तै थियो होइन, यो नेटको साडी मस्त छ रे, एकदम मन परेको थियो, म कति लगाउँथेँ पहिला यो साडी। ए यसको पेटीकोट चाहिँ यहाँ म देखाउँछु नि तपाईँहरूलाई। बा यो के भन्छ येल्लो लगायो भने हेर्नु त मुखमा अचानक चमक आयो नि। यसको ब्लाउज, ए यो ब्लाउज त अब मलाई फिटै हुँदैन, कसरी लगाउनु? जिउमा त फिट हुन्छ कि, जिउ त अब जस्ताको त्यस्तै भए, यसमा चाहिँ फिट हुँदैन, यसमा चाहिँ फिट हुँदैन। अब यो हो ब्लाउज। यो चाहिँ अब खै कहाँ सिलाउन दिनुभएको थियो, मैले त नाप पठाइदिएँ, सिलाउन दिनुभएको थियो। यो हो साडी, घरदेखिया साडी हो साथीहरू। यो मेरो बिहेको साडी चाहिँ छैन, घरदेखिया साडी चाहिँ देखाएँ नि। ओके, अब चाहिँ यो रेड साडी त तपाईहरुले देखि नै सक्नुभएको छ होला। मैले यो साडी लगाएर भ्लग पनि बनाएको छु नि त, यो बटरफ्लाई साडी। सो यो देखाउने जरुरत त खासै मलाई लागेन, त्यही पनि देखाइदिँदैछु। यी एकदम घघरी घघरीवाला छ हौ, सेम लगाउँदा लेहेङ्गा जस्तो पनि देखिन्छ हैन, स्कर्ट जस्तो पनि देखिन्छ, बट साडी हो, बटरफ्लाई साडी। यो साडी त जुन ब्लाउजमा पनि फिट हुन्छ, तर मैले चाहिँ यसको लागि खासमा सिल्भर कलर ब्लाउज सिलाएको थिएँ। त्यो ब्लाउज एकदम मलाई अब फिटै हुँदैन, सो त्यो ब्लाउज चाहिँ मैले आफ्नो बहिनीलाई दिइसकेको छु, पानुलाई। अब यसमा म ब्ल्याक पनि लगाइहाल्छु कुनै दिन हैन, कुनै दिन चाहिँ के के जे मन लाग्छ त्यही लगाउँछु। यसमा पनि ब्ल्याक चाहिँ अलिक धेरै राम्रो देखिन्छ, त्यसको लागि चाहिँ बटरफ्लाई साडी मैले बनाएको, आफै डिजाइन गरेको आफै। एउटा मेरो फुपूले यस्तै ब्लाउज यस्तै साडी सिलाउनु भएको थियो नि त, अनि उहाँलाई हेरेर मलाई एकदम मन पर्यो। सो मैले पनि टेलरलाई भने कि यस्तो यस्तो गरेर सिलाइदिनु, सो ठ्याक्क त्यस्तै सिलाइदिनु भयो, मलाई मन पर्यो। यसको पेटीकोट चाहिँ यहाँ। साडी सिद्धियो, अब अरू साडी उता छ, अरू सुतीको साडीहरू के देखाउनु होइन, घर बस्दा लगाउने त देखाउँदिनँ। यो चाहिँ कतै कतै जाने बेलाको साडी हो नि त। अब चाहिँ देखाउँछु तपाईँहरूलाई मोरङ्गिया ड्रेस बर्थी। आइ बर्थी, यो बर्थी त तपाईँहरूले धेरै देखिसक्नु भएको छ होला नि। यो चाहिँ बर्थी मैले बनाएको। यो बर्थी चाहिँ बिहेमा लगाउनु पर्छ, त्यही पनि बितकरा निम्तो परेको छ भने अनि मात्र लगाउनु मिल्छ, नत्र लगाउन मिल्दैन यत्तिकै। चाहे तपाईँलाई लगाउन मन किन नहोस्, तपाईँको बर्थी किन नहोस्, पैसा फालेर बनाएको किन नहोस्, लगाउन चाहिँ मिल्दैन। जबसम्म बितकरा निम्तो पर्दैन तबसम्म चाहिँ लगाउनु हुँदैन यो। अब मलाई कसले बितकरा निम्तो दिन्छ र म यो लगाउनु? यो चाहिँ मैले एकचोटि मात्र लगाएको छु, किनभने मलाई आफ्नो मान्छेले बितकरा निम्तो दिन्छ नि त। माइजूको छोरीको बिहे भयो अस्ति, अनि बितकरा निम्तो दिनुभएको थियो, अनि त्यसमा लगाएको थिएँ मैले, जस्ट वान्स, ओन्ली वान्स होइन, दुईचोटि लगाएको छु। एउटा मौसीको छोरीको बिहे भयो, उहाँले पनि बितकरा निम्तो दिनुभएको थियो, अनि मामाको छोरीको, अनि एउटा मामाको छोरीको बिहे भयो। त्यो टाइममा चाहिँ म नानी सानो थियो, आउनै सकिनँ। सो तिनवटा बितकरा नेता चाहिँ परेको छ मलाई, दुईचोटि चाहिँ लगाएको, दुईवटा चाहिँ एटेन्ड गरेँ नि त मैले। हाम्रो बर्थी, मोरङको बर्थी साथीहरू, यसमा अझै वर्क गर्नै बाँकी छ, यो झालर लगाउँछु म। अब कसैको बिहे लागोस् न अनि चाहिँ लगाउँछु, अहिले लगाएर के गर्नु, कहाँ जानु, मेलामा लगायो भने पागलै भन्छ मान्छेहरूले मलाई। ए म अचरा देखाउँछु, अचरा चाहिँ उहाँ छ। ए अनि यो भयो खर्की, अचराको खर्की, यहाँ पनि खर्की, अझै एउटा खर्की छ, त्यो चाहिँ मैले एउटा अचरा खर्की चाहिँ उता लगेको छु, अस्ति नोकन्तीमा देखाएँ नि मैले तपाईँहरूलाई। सो त्यो चाहिँ माइतमै छ। यताको अचरा चाहिँ म देखाउँछु, जुन अचरा यहाँ चाहिँ मेरो अचरा
अब यता फेरि पट्टी छैन नि त,
छैन।
त्यही कारणले यहाँ आएर पट्टी टुट्यो।
कसरी देखाउनु।
टुट्यो होइन कि त्यो बाङ्गो छ नि त,
त्यो बाङ्गोले
यो चाहिँ मेरो मलाई बिहेमा दिनुभएको मेरो मम्मीले मगामगीमा, यता मगामगी हुन्छ नि त हाम्रो मोरङ एरियाको थारूमा।
अलिकति बाङ्गो छ नि।
सो मगामगीको दिन मलाई यो अचरा दिनुभएको थियो मेरो सासूजीले, अनि यसको साथसाथै यो खर्की, अचरा खर्की दिनुभएको थियो। ब्लाउज मैले आफ्नै लगाएको ब्ल्याक ब्लाउज, त्यो ब्लाउज पनि मैले बहिनीलाई दिएको छु। कस्तो छ?
यो अचार ओते छु त्यो पुरा गर्ने आमको अचार नै छेउ त कोही।
कुन अचार? यो अचरा चाहिँ फेरि मेरो मम्मीले आफै बनाउनु भएको नि, किनेको होइन, आफ्नै आफ्नै हातले मेसिनले। पहिला चाहिँ बनाउनुहुन्थ्यो, अहिले चाहिँ अब आँखा त्यति देख्नुहुन्न कि, त्यही भएर बनाउनुहुन्न। यो ह्यान्डमेड हो यो चाहिँ, बाई my मम्मीजी।
राम्रो लाग्यो अहिले हेर्नु त।
राम्रो छ नि, कसो खतरा बुट्टा छ यसको।
यसमा येल्लो आउँछ कि यता त लाइट यसमा।
अब चाहिँ बनाउनुहुन्न हौ, तर एउटा पहेँलो कलर त म अचरा लिन्छु लिन्छु, चाहे किनेर भए पनि। ओके, यति नै साथीहरू। सकियो। अब अरू साडीहरू उतै छ, अचराहरू पनि उतै छ। अब किनेपछि अनि फेरि देखाउँछु नि तपाईँहरूलाई ल। अनि कमेन्ट गरेर भनिदिनु होला मेरो साडीको कलेक्सन चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो अनि कुन चाहिँ साडी मन पर्यो तपाईँहरूलाई भनिदिनु। अब यस्तो औजगौजमा त याद हुँदैन, त्यही पनि एउटा मन परेको त जसलाई पनि याद हुन्छ होइन। सो कमेन्ट गरेर भनिदिनु होला है त साथीहरू। अनि आज चाहिँ मेरो बाहिरको कलर हुँदैछ, भित्रको कलर त सिधै उही देख्न सक्नुहुन्छ पिङ्क कलर, बाहिर चाहिँ अर्कै कलर छ, पछि देखाउँछु तपाईँहरूलाई।
आज घाम छ
घाम छ आज।
घामै घाम हुन्छ।
मैले त मेन चिज देखाउने बिर्सेँ साथीहरू तपाईँहरूलाई। ए मेरो बिहेको घुम्टान, यसकै तल तल सिन्दुर हाल्नु भएको छ मेरो बुढाले मलाई। कनिया बोहरिया, यो चाहिँ यहाँ हुन्छ होइन। है बुढिया कनिया, यसरी थिएँ म, यसरी हाल्नुभयो, आफ्नो बनाउनु भयो। म चाहिँ आज बहुत ह्याप्पी छु साथीहरू। जस्तो मैले भनेको थिएँ तपाईँहरूलाई हिजोको भ्लगमा कि जो मन का वो अच्छा, जो मन का नहीं वो और भी अच्छा भन्छन् नि। भित्रको कलर चाहिँ मेरो चोइसको एकदम यो पिङ्क कलर लगाउँछु लगाउँछु भनेर एकदम आँख बन्द गरेर चोइस गरेको थिएँ। अनि बाहिरको चाहिँ देख्न सक्नुहुन्छ कलर आफै बोलिरहेछ। बाफ्रे, ओ my God, एकदम सेटिस्फाइड, पुरा एकदम खुस छु बाहिरको कलर पनि देखेर। यस्तो मन परेको छ नि मलाई, हे भगवान्। सोचे एक्सपेक्ट गरेको भन्दा पनि अलिक धेरै नै राम्रो के। ए कस्तो राम्रो देखिरहेछ बा, न बैगनी न कुन कलर खै, यसलाई कुन कलर भन्छ ल कमेन्ट गर्नु त यदि तपाईँहरूलाई थाहा छ भने। कस्तो राम्रो देखिएको छ। मेरो क्यामेरामा हल्का मतलब कलर उडेको देखिन्छ क्या, मेरो मोबाइलमा चाहिँ लाइट पुरानो भएर चाहिँ त्यति देखिँदैन नि, तर रियलमा चाहिँ एकदम राम्रो देखिरहेछ। क्यामेरामा भन्दा चाहिँ रियलमा राम्रो देखिरहेछ। I'm satisfied. बाब्रे, बहुत चिन्ता लागिरहेको थियो मलाई कस्तो कलर आउँछ भनेर, बट लास्टमा यही मेरो चोइस गन्दा हुँदैन। अरूको लैलैमा लागे पनि आफ्नो होइन भित्री मनले भन्छ नि त हो यो लिम भनेर। सो I'm happy, राम्रो छ कलर, बाहिरको पनि भित्रको पनि मस्त। तर त्यही एउटा कुरा चाहिँ घाटा लाग्यो नि मलाई, भित्रको कलर पनि उब्रियो बाहिरको कलर पनि उब्रियो। अब के गर्नु, नुहाउनु त्यो कलरले। अनि ग्यारेन्टी छ 10 वर्षसम्म, 10 वर्षसम्म कलर कसरी राख्नु, अब दिमाग खराब भएको छ। अब चाहिँ म जाँदैछु चोकतिर, झ्याल बन्यो कि बनेन त्यो सोध्नलाई, किनभने अब त मेरो कलर भोलि सकिन्छ नि त कलर गर्ने। सो भन्छु अब भोलि नत्र पर्सि लगाइ माग्छु। ल भनिदेऊ के भन्नु छ।
हेलो गाइस भन्न अब।
आफ्नो नाम भन ल, पालो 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 आफ्नो नाम भनिदेऊ त।
हेलो गाइस, मैले भने हिजो अस्ति
मैले पनि भने।
उसले पनि भनेको छ,
भन अभि तिम्रो नाम अनि तिम्रो नाम
अभि त
यता हेरेर भन न,
उसको,
निसुमराज।
अनि मेरो मुस्कान हो, अनि उसको के हो?
सुवर्ण।
ल भ्लगमा हेर ल। मेरो सानो सानो फ्यानहरू, मेरो सब्सक्राइबरहरू हो। यता पनि छ, अस्ति नै इन्ट्रो गराइदिएको उनीहरूलाई। जहिले यो बाटो आउँछु जहिले त्यो बच्चाहरू मलाई जहिले आन्टी आन्टी गर्छन् क्या। ल बाई गरिदेऊ। जान्छु के कामको लागि चोक, उताबाट चाहिँ नानीको लागि चाहिँ बेसा त अब के गर्नु साथीहरू, एउटा बच्चा छ, चोक आयो भने केही न केही किन्नु मन लाग्छ बच्चाको लागि। सो चोको पनि लिएको छु अनि लुच्ची जुस लिएको छु। उनीहरूले चाहिँ मलाई बाफ्रे आज एकदम लङ टाइम बोले हो आफ्नो बुढासँग। अघि नै बिदा लिन्छु सोचिरहेको थिएँ, अब बोल्दा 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 10 बजाइदिएँ आज। धेरै कुरा अब कलर लगाउँदैछ होइन, घरको काम चलिरहेछ नि त, रोमान्टिक कुरा त होइन, यही घरको बारेमा के कति पैसा तैसा हिसाब किताब गर्दै थिएँ क्या, कति पैसा पठाइदिनु भयो, कति खर्च भयो, त्यही क्यालकुलेट गर्दै थियौँ। रोमान्स होइन साथीहरू, गलत नसोच्नु होला घरकै बारेमा। सो धेरै लङ कुरा गर्यो। अनि आज चाहिँ हाम्रो साँझबत्ती पनि सक्यो, 3 दिन आज चाहिँ देखाइनँ तपाईँहरूलाई। आज पनि मैले दियो बनाएँ, साँझबाती देखाएँ, आज चाहिँ देखाउन पाइनँ, देखाइनँ भनौँ न। सो अब चाहिँ आजको भ्लग चाहिँ एन्ड गर्न चाहन्छु। तपाईँहरूले इन्जोय गर्नुभयो होला अनि सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुभयो, त्यसको लागि चाहिँ thank you so much, धेरै धेरै धन्यवाद। यसरी नै माया साथ सपोर्ट बनाइदिइराख्नु होला।
अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला, लाइक सेयर कमेन्ट पनि गरिदिनु होला साथीहरू। भेट हुनेछ नेक्स्ट डे नेक्स्ट ब्लगमा, त्यतिन्जेलको लागि bye bye, take care, love you all, good night guys.